नमस्ते साथीहरू, आज म बीएससी फर्स्ट इयरको फिजिक्सको एक्सपेरिमेन्ट नम्बर 6 लिएर आएको छु। योभन्दा अघिको भिडियोमा म एक्सपेरिमेन्ट नम्बर 1, 2, 3, 4, 5 म आफ्नो च्यानलको प्लेलिस्टमा हालिदिएको छु। आज हामी एक्सपेरिमेन्ट नम्बर 6 हेर्ने हो। 6 एक्सपेरिमेन्टमा के रहेछ? To calculate the standard deviation, standard error and probable error in the volume of string bung by measuring of its diameter using screw gauge. यहाँ हामी हेर्न सक्छौँ, यो एक्सपेरिमेन्टको लागि हामीलाई एपरेटस रिक्वायर्डमा के के चाहियो? माइक्रोमिटर, स्क्रु गज चाहियो, एउटा स्प्रिङ बङ चाहियो, दुईवटा इन्स्ट्रुमेन्ट मात्रै चाहियो। त्यसपछि हामी अब हेरौँ स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन भनेको के हो? The standard deviation भनेको the square root of the mean deviation for the infinity set of the measurement is known as standard deviation. इन्फिनिटीसम्म measurement गर्छ स्ट्यान्डर्ड स्क्वायर डेभिएसन नै, त्यहाँ नै स्ट्यान्डर्ड डेभिएसन भनिन्छ। त्योमा के हामी डिनोटेड यो समेसन के भन्छ, यो भेरिएन्ससँग डिनोटेड गर्ने। भेरिएन्सको यो हाम्रो फर्मुला रहेछ भनेको यो एक्स वान माइनस मिनको स्क्वायर, एक्स टू माइनस मिनको स्क्वायर, एक्स थ्री माइनस मिनको square plus dot x mean x n minus मिनको square by n minus one. त्यसपछि हामी यहाँ हेर्न सक्छौँ सिग्मा वान वानको स्क्वायर, सिग्मा टूको स्क्वायर प्लस सिग्मा थ्रीको स्क्वायर प्लस डट सिग्मा एनको स्क्वायर बाई एन माइनस वान। यो हाम्रो स्ट्यान्डर्ड डेभिएसन फर्मुला रहेछ। त्यसपछि हामी यहाँ यो म त धेरै लेखेको छु एक्सपेरिमेन्टमा, हजुर थोरै थोरै लेख्दा पनि हुन्छ, यो नलेख्दा पनि हुन्छ, खालि स्ट्यान्डर्ड डेभिएसन लेख्ने, यो फर्मुला लेख्दैन भयो, सक्यो। म त धेरै लेखेको छु, त्यसैले हजुरहरू थोरै लेख्दा पनि ठिक नै हुन्छ, ठिक हुन्छ। यहाँ स्ट्यान्डर्ड इरर पनि म लेखिदिएको छु। स्ट्यान्डर्ड इरर भनेको it take the uncertainty of the average, not just about the speed of value. Uncertainty of the average sigma mean, it is given by the standard deviation of the mean, and standard error, it is the standard measuring for the describing of the precise measurement how well a number of the measurement agree with themselves. म धेरै लेखेको छु, त्यति नलेख्दा पनि हुन्छ, मात्रै हजुरको यो लेख्नु होला है, यो फर्मुला यो लेख्नु होला, यसको फर्मुला लेखिदिनु भयो, सक्यो। भनेको यो फर्मुला लेख्ने भयो। फेरि यहाँ प्रोबाबल इरर लेख्नु होला, त्यसपछि यो लेख्ने सक्यो। यो नलेख्दा पनि हुन्छ। जस्तै म लेखेको छु यहाँ, the probable error is the quantity such that it is an even chance whether true value quantity measuring different form of the measure value by an amount greater or less than. Basic formula भनेको यहाँ यो लेख्नु, यो फर्मुला लेख्नु भयो, सक्यो। यो लेखेर यो फर्मुला भनेको हाम्रो प्रोबाबल इररको के हुन्छ? Plus minus 0.6745 into standard error गर्दा हाम्रो प्रोबाबल इरर आउँछ। त्यसपछि माइक्रोमिटर यो स्क्रु गजको बारेमा। स्क्रु गज हाम्रो के हो? It is the use to measure the actual small thickness of the diameter and wire, diameter of the wire, small bung etc. भनेको थिकनेस, डायमिटरको थिकनेस अफ वायरको, स्पङ बङको थिकनेस नाप्नु लागि हामीले यो म्याक्रो स्क्रु गजको युज गर्छु। योमा लिस्ट काउन्ट के रहेछ? Pitch of the screw, number of the rotation. त्यसपछि जस्तै म यहाँ यो पनि लेखिदिएको छु जिरो करेक्सन। जिरो करेक्सनको बारेमा नलेख्दा पनि हुन्छ यो, तर यो म आफ्नो एक्सपेरिमेन्ट लेखेको छु। यो के रहेछ जिरो करेक्सनमा? It is the zero of the circular scale has in advance beyond the reference line. The zero correction is the positive, but it is left behind the reference line and it is negative. To find the zero correction, count and the division of the circular scale and multiply this number with the least count. भनेको यो सम्झाउनु धेरै नै लामो भिडियो बन्छ क्या। हजुरहरू नलेख्दा पनि हुन्छ, हजुरहरू खालि यो म्याक्रो गज लेख्नु होला, यो फर्मुला लेख्नु होला, यो प्रोबाबल इरर लेख्नु होला, यो फर्मुला लेख्नु होला क्या।
हजुर यो स्ट्यान्डर्ड इरर लेख्नुमा यो फर्मुला लेखिदियो, यो स्ट्यान्डर्ड डेभिएसन फर्मुला यतिमा सक्यो, त्यति बढी नलेख्दा पनि हुन्छ। अब हामी अब्जर्भेसन यो हामीले पुरै लेख्नुपर्ने हो। यो अब्जर्भेसन के छ, four screw gauge 10 division, 10 small division is equal to 10 small division of the main scale is equal to 10 mm, 1 scale division is equal to main scale 1 mm हुन्छ। Four complete rotation 2 division of the main scale, 1 complete division rotation is equal to 2 by 4 division of the main scale हुन्छ। जो के हुन्छ यो गरेपछि हाम्रो के आयो 0.5 division of the main scale आएको छ। पिचमा हामी के गर्ने भनेको distance moving by the screw total number of rotation given 2 by 4 गर्दा हाम्रो कति आयो, पिच कति आयो 0.5 mm आयो। लिस्ट काउन्ट पिच हाम्रो यति आयो। लिस्ट काउन्ट हामी pitch by number of division, pitch कति रहेछ हाम्रो 0.5 रहेछ, 0.5। Total number of division 50 रहेछ भनेको त्यो भर्नियर स्केलको डिभिजन पनि कति रहेछ, होइन मेन स्केलको डिभिजन कति रहेछ 50 हुन्छ, 50। त्यही नै हाम्रो यो गरेपछि हाम्रो कति आयो लिस्ट काउन्ट 0.001 सेन्टिमिटरमा हाम्रो यति आएको छ। त्यसपछि हामी हेरौँ, त्यसपछि के छ, at 0 for the circular same scale is above the reference line so it is as the negative zero error, zero error constant भनेको यसको हजुरहरूले यति गर्दा पनि हुन्छ। मेन डेभिएसनको फर्मुला, स्ट्यान्डर्ड डेभिएसनको यो फर्मुला भयो, यो इररको यो फर्मुला भयो, प्रोबाबिलिटी इररको यो भयो, यो गर्दा हुन्छ। अब हामी यो स्क्रू गजको एउटा हुन्छ पोजिटिभ हुन्छ, एउटा नो इरर हुन्छ, एउटा पोजिटिभ इरर, एउटा negative error. Positive no error भनेको त यहाँ यो हाम्रो मेन स्केल भयो भनेको यो साइडको सर्कुलर स्केल, यो मेन स्केल भनेको यो जिरो र यो जिरो दुइटै सेम लाइनमै छ, तब यो नो इरर हुन्छ। पोजिटिभ इरर भनेको कि यो हाम्रो मेन स्क्रिनको जिरो यहाँ छ, तर सर्कुलर स्क्रिनको जिरो के छ पछाडि नै छ, पछाडि नै छ, त्यो हाम्रो पोजिटिभ इरर भयो। जब हाम्रो मेन स्क्रिनको जिरोभन्दा अगाडि हुन्छ भनेको अगाडितर्फ हुन्छ, तब यो के हो नेगेटिभ इरर हो। यो नेगेटिभ इरर, पोजिटिभ इरर हो, नो इररलाई हामी कसरी क्यालकुलेट गर्न सक्छौँ? यहाँ हेरौँ, यो हाम्रो स्क्रू गज भयो, यो हाम्रो मेन स्केल भयो। यहाँ यो जिरोसँग यो लाइन सरेपछि नो इरर भयो। जब यहाँ नै जिरो सर्कुलर स्क्रिनको जिरो यहाँ हुन्छ, मेन स्क्रिनको जिरो यहाँ हुन्छ, तब हाम्रो पोजिटिभ इरर भयो। जब सर्कुलर स्क्रिनको जिरो यहाँ हुन्छ र नेगेटिभ यो होइन मेन स्क्रिनको जिरो यहाँ हुन्छ, सर्कुलर स्क्रिनको जिरो यहाँ हुन्छ, यो के भयो नेगेटिभ इरर भयो। अब हामी हेरौँ यो क्यालकुलेट कसरी गर्ने। पोजिटिभ इररलाई हामी क्यालकुलेट गर्ने कोइन्साइड भनेको कति coincide plus coincide of the circular division and least count of the यति भनेको कोइन्साइड भनेको कति यहाँ 5 भनेको हामी यहाँ हेर्न सक्छौँ कति हो, कति हो 5मा भनेको यहाँ आएको छ हाम्रो यो भनेको 5 कम हो, पोजिटिभ 5 कम हो। त्यही नै यहाँ कति यहाँ यो जिरोसम्म पुग्न कति चाहियो भाइ, यहाँ जिरो छ भनेको 1 2 3 4 5 5 त्यही नै 5 लेखेर हामीले के लेख्ने 5 इन्टु केसँग मल्टिप्लाई लिस्ट काउन्टसँग मल्टिप्लाई, जुन लिस्ट काउन्ट हामीले यहाँ हेरेका थियौँ, लिस्ट काउन्ट हाम्रो यो त्यो रहेछ एमएममा यति, सेन्टिमिटरमा यति रहेछ। त्योसँग लिस्ट काउन्टमा मल्टिप्लाई गर्दा इरर करेक्सन हुन्छ। नेगेटिभ हुँदा हामीले यस्तो गर्ने हो, minus 100 minus x into least count गर्दा 100 माइनस जति हाम्रो यो 95मा आयो, 95 माइनस कति 5 बच्यो, यो माइनस माइनस के हुन्छ पोजिटिभ हुन्छ, पोजिटिभ भएको भएपछि यो माइनस यो पोजिटिभ यो प्लस, त्यो भनेको 100 minus plus minus 100 plus 95 भएपछि हाम्रो कति 5 5 minus 5 minus 5 into 0.01 cm 1 cm गरे हाम्रो कति गरे गर्दा हाम्रो इरर यो नेगेटिभ इरर आउँछ, यो पोजिटिभ इरर आउँछ। यो नै हाम्रो स्क्रु गज भयो। स्क्रु गजमा के के रहेछ, स्क्रुको यस्तो हुन्छ, यो यहाँ बग राख्ने, यसको हामी के गिन्ने डायमिटर कम्तीमा 5-7 पल्ट डायमिटर लिनुपर्ने हो। यहाँबाट हामी हेर्न सक्छौँ अब्जर्भेसन टेबलमा यसनको एउटा बनाउने, त्यसपछि मेन स्केल रिडिङ बनाउने, सर्कुलर स्केल रिडिङ बनाउने, त्यसपछि डायमिटर करेक्सन डायमिटर, त्यसपछि के हो डेभिएसन हो, त्यसपछि यो सिग्मा स्क्वायर हो, डेभिएसनको त्यो स्क्वायर, डेभिएसनको स्क्वायर। हामी यो कहिले यहाँ स्क्रु गोज राख्ने, स्क्रु गोजमा यहाँ यो बल ब्यारिङ राख्ने, त्यसलाई डायमिटर गर्ने, डायमिटर एकपल्ट गरेपछि यहाँ हाम्रो कति 60 आयो मेन स्केल भनेको योमा कति आयो 60 आयो। सर्कुलर स्केलमा हाम्रो कति आयो यति आएको 0.0.10 आएको छ। त्यसपछि अर्को पल्ट गर्दा पनि मेरो 16 आयो मेन स्केलमा, भनेको योमा 16 आयो, तर योमा कति आयो 0.35 आएको छ योमा। त्यसपछि फेरि मेरो कति आएको छ 16 नै आएको छ अर्को पल्ट, यसको डायमिटर 60 आएको छ मेन स्केलमा, भनेको योमा मेन स्केल 60 आएको। त्यसपछि सर्कुलर स्केलमा 0.21 आएको छ। यस्तै गरेर हामीले 10वटा जम्मा 10सम्म लिने, 10सम्म लिएपछि त्यसको हामी के गर्ने योलाई योलाई के छ circular vernier scale into least count गरेर हाम्रो यति आयो। भर्नियर स्केल भनेको यो लिस्ट काउन्ट, योसँग मल्टिप्लाई योसँग मल्टिप्लाई गर्ने, योसँग योसँग मल्टिप्लाई गर्ने, गरेपछि हाम्रो यति आयो। त्यसपछि यो प्लस यो गरे हाम्रो यति आयो, यो प्लस यो जोड्ने हो हाम्रो डायमिटर आयो। डायमिटर आएपछि करेक्सन हाम्रो नेगेटिभ कति आएको छ 1 छ, 1 भनेको करेक्सन गर्दा हाम्रो 1 को डिफरेन्स हो के 1 हाम्रो कति इरर आएको थियो 1% इरर, त्यसलाई 1 त्यो पनि के आएको थियो नेगेटिभमा आएको थियो। हामी त्यसरी घटाउने के यो सबैबाट 1 1 घटाउने करेक्सन डायमिटर भनेको 16.0 16.10 थियो, 16.09 भयो, 16.35 भनेको 16.34 भयो। 1 1 हामी करेक्सन गर्ने हो भनेको यो सबैबाट 1 1 घटाएर कनेक्सन हुन्छ, करेक्सन हुन्छ। त्यसपछि यो गर्ने, यो भनेको यो सबैको मिन निक्ने, मिन हाम्रो कति आएको छ, त्यसपछि यो सबैको मिन निकाल्ने, मिन हाम्रो कति आएको छ 16.29 आएको छ। 29 आउँदा यो सबै यो 2 यतिबाट मिनबाट यो घटाउने, यहाँ हामी के गरेको छ यो भनेको यतिबाट मिन घटाउने, मिन हाम्रो यति आएको छ, त्यो घटाएर कति 0.2 बच्यो। यहाँ फेरि यतिबाट यति घटाएपछि यति बच्यो, फेरि यतिबाट यति घटाएपछि यति बचिया छ, त्यस्तै त्यो यतिबाट यति घटाएपछि यति बचिया छ, त्यो लेख्ने। त्यसपछि यो सबैको स्क्वायरिङ गर्ने, स्क्वायरिङ गरेपछि यो सबैलाई एडिङ गर्ने भनेको स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड फर्मुला के आउँछ हाम्रो यो सबैलाई जोड्ने एन माइनस वानलाई घटाउनु, एन माइनस वानले डिभाइड गर्ने, सबैलाई जोड्ने, जोडेर एन माइनस डिभाइड गर्दा हाम्रो भ्यालु यति आएको छ। त्यसपछि यो स्ट्यान्डर्ड डेभिएसनको यो फर्ममा लेख्ने, लेखे हाम्रो भ्यालु भनेको यो यहाँ होइन यहाँ हुन्छ -1। त्यसपछि इररको फर्मुला लगाउने, इररको फर्मुला यो फर्मुलामा बसाएपछि स्ट्यान्डर्ड डेभिएसन हाम्रो कति आएको छ यति आएको छ। यो standard deviation minus root n, n हाम्रो कतिवटा छ, एन भनेको 1 2 1 देखि 10 सम्म छ, 10 10 यो बसाएर हाम्रो यो भ्यालु स्ट्यान्डर्ड इरर आउँछ। त्यसपछि प्रोबाबल इररको यो हाम्रो रहेछ फर्म यहाँ भ्यालु नै प्रोबाबल इररको यहाँ रहेछ यो के यो भ्यालु राख्ने, भ्यालु इन्टु यो माथिको यो गर्दा हाम्रो कति आउँछ प्रोबाबल इरर पनि आउँछ। त्यसपछि के भयो यही न हाम्रो मेन यही नै एन्सर आउनुपर्ने हो। त्यसपछि रिजल्टमा from the observation experiment of the measuring diameter of the string bug standard deviation standard error and probable error are the यति प्रोबाबल इरर त्यो जुन आएको थियो त्यो साइड यो प्रोबाबल इरर यो सबै त्यो सबै हामीले लेखिदिने हो। प्रोबाबिलिटी इरर कति आयो, स्ट्यान्डर्ड इरर कति आयो, स्ट्यान्डर्ड डेभिएसन कति आयो, त्यो सबै लेखेर यो नै हाम्रो हुन्छ। त्यसको कन्क्लुजनमा लेखिदिएँ, hence we can conclude the standard deviation, standard error and standard probability error by taking the observation from the experiment of the mean diameter steel bulb in live. Conclusion लेखिदिने यही नै हो। यति नै रहेछ यो एक्सपेरिमेन्टमा। यो एक्सपेरिमेन्टको लागि VBI question answer in viva हाम्रो यो रहेछ, जुनमा के छ, what is the formula of the volume of sphere in term of the diameter V volume pi by 6 diameter 3, यो रहेछ हाम्रो। त्यसपछि यो भिभिआई क्वेसनहरू हजुरहरू पढ्नु होला, पढेर जाँदा धेरै नै राम्रो हुन्छ। लगभग लगभग यही क्वेसनहरू हामीलाई सरले सोध्ने हो। भनेको why do we take multiple reading of the diameter भयो। त्यसपछि what is the standard डेभिएसनको answer यो मेरो यो भयो, स्ट्यान्डर्ड इररको एन्सर यो भयो। त्यसपछि what is the probability इररको answer यो भयो। यहाँ हेरौँ यो why do we use screw gauge stand to vernier caliper for the small bulb भनेको स्क्रु गज किन युज गर्छौँ, भर्नियर क्यालिपर किन युज गर्ने, त्यसको एन्सर यो रहेछ। त्यसपछि हामी के के what type of the error may be occur in screw gauge, screw गजमा कुन कुन टाइपको अकर भनेको इरर आउनु सक्छ, त्यसको what is the least count of the your screw gauge, screw gauge तिम्रो स्क्रु गज लिस्ट काउन्ट कति हो, नर्मली यति नै हुन्छ, 0.01 mm हुन्छ, डिपेन्ड अन your instrument, यति नै हुन्छ। हस् साथी, यो एक्सपेरिमेन्ट नम्बर 6मा यति नै कुरा गरेको थियो। त्यो हजुरहरूलाई यो भिडियो हेर्नुभयो, हेरेर बुझ्नुभयो होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद साथीहरू।